धेरै अघिको कुरा हो। मैदानमा एक लालची र क्रूर राजा राज गर्थे। उनी सैनिक अभियान, भोजभतेर, शिकार र हल्लीखल्ली मच्चिने खेलको आनन्दमा चुर्लुम्म डुबेर बस्थे। त्यसैले उनले अश्रुतपूर्व प्रतियोगिता गराउने सूचना गाउँको कुना कुनासम्म पठाए। जसले राजालाई कुनै सत्य कुरा नमिसाएर नअकमकिएर 40 गफ सुनाउला, उसले असर्फी भरिएको बोरा पुरस्कार पाउला। तर जसले कथा सुनाउँदा अकमकिएला, रोकिएला र एउटा कुनै सत्य कुरा भन्ला, उसलाई राजाले काल कोठरीमा थुनेर भोकभोकै ज्यान लिनेछन्। भन्छन्, धनको लागि त जोगी पनि सत्यको बाटोबाट डगमगाउँछन्। सुरुमा राजाको महलमा मानिएका गफाडी कविहरूको भिड लाग्यो। कुनै पनि गफाडीले राजालाई खुसी बनाउन सकेनन्। जतिजनाले राजालाई गफ सुनाउने प्रयास गरेका थिए, ती सबैले एकै किसिमको सजाय भुक्तान गर्नु पर्यो। हजारौं अभागीहरू काल कोठरीमा बन्द गरिए। अन्तमा राजालाई गफ सुनाएर खुसी बनाउने मान्छेहरू नै सकिए। राजा आफ्नो शयन कक्षमा सुसज्जित पलङमा साह्रै उदास भएर पल्टिएका थिए। उनको वरिपरि वजिरहरू डरले काँप्दै उभिएका थिए। उनीहरू आफ्नो इच्छाले चलमलाउन पनि सकेका थिएनन्। राजाको लागि सुनको थालमा अत्यन्त स्वादिष्ट खाना र पेय पदार्थ लिएर नोकर धनुष झैँ झुकेर उभिन्थे। राजाले हातको इसाराले सबै हटाइदिन्थे। बेला बेलामा दायाँ बायाँ हेरिहाले भने डरले सबैको सास माथिको माथि नै र तलको तल नै रोकिन्थ्यो। ठिक त्यसै बेला राजाको सुसज्जित महलको अगाडि भिखारीको जस्तो झोला बोकेको, एक हँसिलो अनुहार भएको, दुब्लो पातलो, फाटेका झुत्रा कपडा लगाएको, खाली खुट्टा भएको एउटा केटा आएर उभियो। जहाँ घुम्न मनाइ छ त्यहाँ किन मगन्ते गस्ती गरिरहेको छस्? चौकीदारले उसलाई गाली गर्दै भन्यो। के चाहना छ? म राजालाई 40 गफ सुनाउन आएको हुँ, केटाले तुरुन्त जवाफ दियो। चौकीदारलाई केटाप्रति दया लाग्यो। किन कालसित जिस्कन्छस्? कालकोठरी त नभए पनि खचाखच भरिएको छ। त जिन्दगीबाट अघाइस् र पटक पटक तडपेर मर्नुभन्दा त एक पटकमा मर्नु धेरै राम्रो, झुत्रेले चौकीदारलाई आँखा झिम्क्याउँदै भन्यो। तँलाई राजासित कति पनि डर लाग्दैन? चौकीदारले अचम्म मान्दै सोध्यो। हिम्मत नै मर्द हो, मर्द नै भगवान हो, केटाले मुस्कुराउँदै भन्यो र उसलाई राजासित भेट्ने अनुमति दिइयो। राजाले केटाको फाटेको टोपी, मैलो र पटपटी फुटेको खुट्टामा आँखा लगाए र उनको ओठ रिसले थरथराउन थाल्यो। तैँले यस्तो झुत्रे भएर राजाको अगाडि आउने हिम्मत कसरी गरिस्? त उपियाँ झैँ नङमा किचिक्क पर्लास्। हजुर नरिसाउनुहोस् हजुरे आलम, नाङ्गो भिखारीले राजासित आँखा जुधाउँदै भन्यो, हतारको फल राम्रो हुँदैन। योभन्दा त हजुरले सुनले भरिएको बोरा ल्याउने हुकुम बक्स भए कति राम्रो हुन्छ। राजा रिसले केही भन्न सकेनन् र सिरानी समातेर आफ्नो ओछ्यानमा आधा पल्टिँदै डरलाग्दो स्वरमा हुकुम दिए, त्यसो हो भने सुना न त सुना, म सुन्दैछु। केटाले आफ्नो गफ सुनाउन सुरु गर्यो। मेरो जन्मभन्दा 7 वर्ष पहिलेको कुरा हो। म आफ्नो 12औं छोरासित घोडाको बथान चराउँदै थिएँ। एकपटक मध्यरातमा मैले घोडालाई पोखरीमा लगेँ। टन्टलापुर घाम लागिरहेको थियो र गर्मी कति थियो भने चराको पखेटाबाट धुवाँ उडिरहेको थियो। त्यसैले मलाई झरनाको पानी समेत जमेको देखेर केही अचम्म लागेन। म बन्चरोले हिउँ काट्न थालेँ। मेरो बन्चरो एकै चोटमा टुक्रा टुक्रा भयो, तर हिउँमा रौँ बराबर पनि चोट लागेन। अब के गर्ने भनेर एकछिन सोचेँ। मेरो दिमागमा एउटा विचार आयो। मैले काँधबाट आफ्नो टाउको निकालेँ र गर्दन कसेर टाउकोले हिउँको ढिक्का फोर्न लागेँ। केही बेरमा मैले हिउँमा खाल्टो बनाएँ। खाल्टो पनि यति ठुलो थियो कि त्यसमा कान्छी औँला मात्र आरामले जान सक्थ्यो। त्यो खाल्टोमा मेरो पुरै 1 लाख घोडाको झुन्डले पेटभरि पानी खाए। घोडाहरू पानी पिएर यताउता घाँसमा चर्दै घुम्न थाले। त्यही बेला मैले सबै घोडा छन् कि छैनन् भनेर बथानतिर आफ्नो ढाड फर्काएर घोडा गन्न थालेँ। मैले एउटा बछडा नभएको चाल पाएँ। आखिर त्यो कहाँ गयो होला त? मैले घोडा खेद्ने लौरो गाडेर त्यसमाथि चढेर यताउति हेरेँ, बछडा कतै देखिएन। फेरि मैले त्यो लौरोमाथि चक्कु गाडेँ र त्यसको पनि माथि चढेँ, तर पनि बछडा कतै देखिएन। त्यही बेला मलाई याद आयो, मेरो बच्चैदेखि साकिचको सट्टामा सियो चपाउने बानी थियो। मैले मुखबाट सियो निकालेर चक्कुमाथि गाडेँ र त्यसैमाथि चढेर सियोको प्वालबाट हेर्छु त हराएको बछेडा देखियो। ज्वार भाटा आइरहेको समुद्रको बीचमा सियो जस्तै तीखो चट्टान निस्किएको थियो। बछेडा त्यही चट्टानको एउटा मैदानमा उभिएको थियो र चारैतिर पानीको लहर भएको चट्टानमा बछेडा भाग्दै थियो। मैले धेरै सोच विचार गरिन, लौरोमा चढेर चक्कुले खियाउँदै समुद्रमा तैरिन थालेँ। खियाउँदै गएँ, खियाउँदै गएँ, तर जहाँको तहीँ रहेँ। म पनि चक्कुको धारमा बसेर लौरोले समुद्रमा खियाउन थालेँ। तुरुन्तै म चट्टानको नजिक पुगेँ, तर फलामले बने झैँ लौरो पानीमा डुब्यो।
डोरी बिना बछेडालाई कसरी समात्ने? मैले बालुवाको डोरी बाटेँ, घोडाको घाँटीमा बाँधेर घोडातिर पीठ फर्काएर उफ्रेर काठीमा बसेँ र घोडालाई समुद्रबाट हाँकेर फर्कन थालेँ। मैले आधा बाटो पार गरिसकेको थिएँ। घोडा एक लहरमा ठक्कर खाएर ढल्यो र पानीमा डुब्न थाल्यो। हुने हार दैव नटार भनेझैँ भयो, तर मैले हिम्मत नहारेर प्रयास जारी राखेँ। तुरुन्तै बछेडामाथि चढेर बछेडोको ढाडमा समातेर अगाडि बढ्न थालेँ। मैले किनारमा बछेडालाई रुखमा बाँध्दै थिएँ। अचानक एउटा खरायो मेरो खुट्टैबाट दुगुर्यो। म उसको पछाडि लागेँ। खरायो बायाँ भाग्यो, म दायाँ भागेँ। खरायो जति दुगुरेको थियो म त्योभन्दा धेरै जोडले दुगुरेँ। दुगुर्दा दुगुर्दै मैले खरायोमाथि तीर चलाएँ। तीर सिधै खरायोको नाकमा लाग्यो र फर्किएर मेरो हातमा आयो। तब मैले तीरको धार आफूतिर फर्काएर फेद खरायोतिर फर्काएर तीर छाडेँ। एक दिनपछि त्यो तीर खरायोलाई लाग्यो र उसलाई छेडेर चट्टानमा गएर धसियो। मैले खरायोको छाला निकालेँ। त्यसको बोसो खुर्केर चुलोमा आगो सल्काउन काम लाग्छ भनेर एउटा कुम्लोमा जम्मा गरेँ। तर उसै बेला के भयो, मेरो बछेडा हिनिनायो, खुट्टा पछार्दै उफार्दै गर्न थाल्यो। म पहिले त आश्चर्यचकित परेँ, तर एकैछिनमा याद आयो, मैले त बछेडालाई रुखमा नबाँधेर हाँसको गर्दनमा बाँधेको रहेछु। मैले बोसोको कुम्ला एकातिर भुइँमा फालेर बिचरा घोडाको डोरी खोल्न गएँ, तर मेरो कुम्लोको बोसो फरफराउँदै आकाशमा उडेर बादलमा पुग्यो। मैले हेरी मात्र रहेँ। बल्ल थाहा भयो, मैले त पोल्टामा बट्टाई र फिस्टा चरा बटुलेको रहेछु। सायद मसित आगो जलाउने चकमक थिएन, तर पनि मैले आगो सल्काएरै छाडेँ। फेरि मैले ताबामा खरायोको बोसो राखेर आगोमा बसालेँ। हेर्दा हेर्दै बोसो चुहुन थाल्यो। मैले जम्मा जम्मी 7 पाथी बोसो भरेँ। फेरि मलाई बोसो आफ्नो जुत्तामा दल्ने दिमाग सुझ्यो। दल्दा दल्दै एउटा जुत्तालाई मात्र बोसो पुग्यो, अर्को जुत्तालाई अलिकति पनि बोसो बचेन। राति ताबामुनि बसेर म ओङ्दै थिएँ। काँचो निदमा अचानक होहल्ला र मारपिटको आवाज आयो। म डराउँदै झटपट उठेँ। के रहेछ भनेको त मेरा दुई जुत्ता आपसमा लडिरहेका थिए। बोसो दलेको जुत्तालाई बोसो नदलेको जुत्ताले रिस पोख्दै थियो। आफ्नै भाइलाई नराम्ररी पिट्दै थियो। लौखा लालची लौखा, तैँले अब थाहा पाउँछस् अर्काको भाग हडप्दा के हुन्छ। तैँले मेरो लागि एक थोपा बोसो पनि राख्न सकिनस्? म लडाकुहरूलाई छुट्याउन खोजेँ। ए रोक रोक, आपसमा दुश्मनी लिँदैछौ। कसले ठिक भनेको रहेछ, दुई विद्वान मिले फाइदा अवश्य हुनेछ, दुई मूर्ख मिले दुई जनाकै पसल बन्द हुनेछ। मैले धेरै जोड गरेर दुवैलाई चुप गराएँ। थाकेका दुवैलाई दायाँ र बायाँ दबाएर राखेर म फेरि सुतेँ। बिहान बिउझेर हेर्छु त बोसो नदलेको जुत्ता त्यहाँ थिएन। राति नै खुसुक्क भागेछ। मैले बचेको जुत्ता दुवै खुट्टामा लगाएँ र भगौडालाई खोज्न निस्किएँ। दिनभरि खोजिरहेँ, पुरै साल खोजिरहेँ, तर अर्को जुत्ताको सुइँकोसम्म पाउन सकिनँ। खोज्दै खोज्दै म कुनै नयाँ गाउँमा पुगेछु। त्यहाँ त अन्त्य नै नदेखिने गरी मान्छेहरूको भिड लागेको थियो। मान्छेको ताँती लागेको थियो। कोही साँडेमा आएका थिए, कोही घोडामा आएका थिए, कोही मुसामा आएका थिए, कोही साँपमा आइरहेका थिए, कोही पहाडी बाख्रामा आइरहेका थिए त कोही सारसमा आएका थिए। भोज सुरु भयो। मैले सोधेँ, के को खुसीमा यो भोज भइरहेको छ? यो त उत्तर आयो, चेहलुमको खाना हो, भोज होइन। के हो नि यो चेहलुम भन्ने? जमिनदारको छोराको। ऊ 7 वर्ष पहिले पशुको बथान हाँकेर चराउन गएको थियो र अहिलेसम्म लापत्ता भएको छ। नोकरले पाहुनाहरूलाई थालमा मासु पस्कन थाले। त्यही बीचमा मैले देखेँ। के देखेँ सोध्नुहुन्छ? आफ्नो भागेको जुत्ता। म खुसीले चिच्याएँ। उसले मेरो आवाज सुनेर मोडिएर हेऱ्यो र स्तब्ध भयो। हातको थाली झर्यो झर्यो भएर बच्यो। सायद त्यो भगौडाले अब पिटाइ खानु पर्ला भनेर डराएको हुनुपर्छ। त्यसैले उसले मेरो लागि थालको मासु पस्कँदै भन्न थाल्यो, तिमीले मेरा लागि एक थोपा पनि बोसो बचाएनौ, तर पनि तिमीलाई जे दिए पनि मेरो मन अघाउन्न। उसले मेरो अगाडि तम्बु घर जत्तिकै खानाको पहाड नै पस्कियो। म मनमा नै खुसी भएँ। अब मैले आफ्नो भाग पनि खान्छु र आफ्ना सबै आफन्तको भाग पनि खान्छु भनेर दुवै हातले मासुको थाल उठाएँ र मुख पुरै खोल्न तयारी गर्दै थिएँ। म त तिनछक परेँ। मेरो मुख त कुरै छाड्नुस्, टाउको नै थिएन। मैले त हिउँ खनेको ठाउँमा नै आफ्नो टाउकोले हिउँ फुटाल्दा फुटाल्दै त्यहीँ छोडेर आएको रहेछु। मैले जुत्तासित बिन्ती गरेँ, मेरा प्यारा, गएर मेरो टाउको ल्याइदेऊ, अस्वीकार नगर कृपया, म तिम्रो गुण अवश्य तिर्नेछु। जुत्ता मेरो काम गर्न दौडियो र म पर्खेर बसिरहेँ। मैले हेर्दा हेर्दै पाहुनाहरूले एकछिन नबिसाएर मुख चलाइरहे र सबै मासु मात्र खाएनन्, थाल समेत चाटे। त्यति मात्र होइन, मासुको झोलले भिजेको थाल चपाउन थाले। मेरा लागि एक टुक्रा मासु पनि छाडेनन्। अभागीले खेती गर्यो, गोरु भोकै भयो भने जस्तै भयो। मैले टाउको जमाउन नभ्याउँदै बादलले आकाश ढाक्यो र खरबुजाको वर्षा हुन थाल्यो। मैले एउटा खरबुजा काट्न खोजेँ, तर चक्कु धेरै भित्र घुस्यो र त्यहीँ हरायो।
चक्कु खोजेरै छाड्छु, चाहे त्यो चक्कुको लागि मेरै पेट चिर्न किन नपरोस् भनेर मैले कसम खाएँ। मैले खोज्दा खोज्दै धेरै दिन बिताएँ। जुत्ता घोटियो, पोस्तिनको कोट पनि फाटेर लिरा लिरा भयो, तर चक्कु भेटिएन। अचानक म एउटा मान्छेसित भेट भएँ। के गर्दैछौ? उसले सोध्यो। चक्कु खोज्दैछु। ए पागल, तँ त पागल नै रहेछस्, त्यो अन्जान चिच्यायो। दिमागमा के भरिएको छ तेरो? मैले त 7 वर्षदेखि आफ्नो भेडाको बथान खोज्दैछु, तर पनि अझैसम्म भेटाएको छैन। मैले तुरुन्तै बुझेँ, त्यो अरू कोही नभएर जसको चेहलुमको भोज मैले केही अगाडि खाएको थिएँ। मैले उसित भने, दन्त बझान गर्ने र झगडा गर्नुभन्दा तिमीले पनि आफ्नो बाख्राको बथानलाई माया मार र छिटो आफ्ना बाआमालाई भेट्न जाऊ। ए, तिमीलाई मेरो बाख्राभन्दा मेरो बाआमा प्यारो भयो? जमिनदारको छोरा चिच्यायो र मेरो दारी समात्यो। मैले सहन सकिनँ। म पनि उसित जाइलाग्ने सुर कसेँ र लडाइँ सुरु भयो। हाम्रो लडाइँले खरबुजा हल्लन थाल्यो र सारा संसारभरि पल्टन थाल्यो। पल्टँदा पल्टँदै अग्लो पहाडको चुचुरोमा पुग्यो र त्यहाँबाट खसेर त्यो खरबुजा चकनाचुर भयो। पहाडबाट जमिनदारको छोरा कहाँ खस्यो मैले देखिनँ, तर म भने आफ्नो घोडाको बथान छाडेको छहराको किनारमा खसेछु। म यति जोडले खसेछु भने त्यहाँको जमिन नै भासियो, तर म ठिकठाक थिएँ। खै किन हो, मलाई अचानक तिर्खा लाग्यो। हुन सक्छ त्यही चेहलुमको मैले चाख्न पनि नपाएको मासु र त्यसको बोसोदार खानाले हुनुपर्छ। मैले हिउँमा खनेको खाल्डोमा पानी पिउन थालेँ। मैले त पुरै छहराको पानी पिएछु, तर पनि तिर्खा मेटिएन। म उठ्न खोजेँ, तर उठ्नै सकिनँ। म किन उठ्न सकिनँ भन्ने मलाई तुरुन्तै थाहा भयो। कुरा सामान्य थियो। मैले पानी पिउँदा मेरो दारीमा 60वटा जङ्गली बट्टाई र 70वटा पानी हाँस झुन्डिएका थिए। यति धेरै जङ्गली चराहरूलाई मैले के गर्ने भनेर सोचेँ। मैले सबै चरालाई काखमा राखेर एउटा सारस हातमा समाएँ। तपाईँलाई थाहा नै होला, त्यो सारस ऊँटभन्दा धेरै अग्लो थियो, तर कुवाको पानी नझुकेरै पिउँथ्यो। हो, त्यो कुवा धेरै माथि उठेको थियो होला। राजाले भिखारी केटालाई कम्तीमा कहानीको अन्त्यमा भए पनि अल्मलाउन खोज्दै चिच्याए। अँ, हुन सक्छ, कुवा धेरै गहिरो थिएन, तर त्यसमा बिहान फालेको ढुङ्गा केवल रातितिर मात्र कुवाको पानीसम्म पुग्थ्यो। भिखारी केटाले निमेषभर पनि नरोकिएर उत्तर दियो। यसको अर्थ दिन धेरै छोटो हुन्थ्यो। राजाले आफ्नो कुरामा अडान लिए। हो, दिन त पक्कै छोटो हुन्थ्यो, तर यस्तो एक दिनमा भेडाको एक बथानले मैदानको एक छेउबाट अर्को छेउसम्म छिचोल्न सक्थ्यो। केटाले तुरुन्तै उत्तर फर्कायो। राजाको अनुहारको रङ उड्यो र उसले ओठ टोक्न थाल्यो। त्यति नै बेला त्यो झुत्रेले कथाको अन्त्य यसरी गर्यो। हजुरे आलम, मैले हजुरको आज्ञा अनुसार 40 गफ सुनाएँ। अब इमान्दारपूर्वक मेरो हिसाब चुक्ता गरिदिनुहोस् र हजुरलाई आफ्नो खजनाको कुनै प्रवाह छैन भने मैले अझै 40 गफ सुनाउन तयार छु। खै किन हो, कुराबाट कुरा कसरी निस्कन्छ? मुख बिगार्दै राजाले वजिरहरूलाई सङ्केत गरे र वजिरहरूले बोराका बोरा असर्फी भर्न थाले। जब जब बोरा भरिँदै जान्थ्यो, राजाको मनमा लालच पनि उत्तिकै बढ्दै जान थाल्यो। बोरा भरिन के भ्याएको थियो? त्यो झुत्रेले आफ्नो मैला हात उठायो र फेरि बोल्यो, महाराज, म यो सुन लिन अस्वीकार गर्दछु। यी दौलत सबै हजुरले नै राख्नुहोस्। यसको बदलामा मेरो केवल एक इच्छा पूरा गरिदिनुहोस्। हजुरको काल कोठरीमा जति कैदी सडिरहेका छन् तिनीहरूलाई छाडिदिनुहोस्। झुत्रेको कुरा सुनेर राजा पागल नै भए। उनी चिच्याउँदै सुनको बोरालाई चिलले शिकार झम्टेझैँ झम्टिए र बोरामा टाँसिए। वजिरहरूले तुरुन्तै सबै कुरा बुझिसकेका थिए। राजाले आफ्नो फैसला गरिसकेका थिए। उनीहरूले चापी छनछनाउँदै जेलको ताला खोल्न दौडिए। हेर्दा हेर्दै पुरै काल कोठरी खाली भयो। गफ सुनाउने भिखारी पनि कता हरायो कुन्नी, कसैले ख्याल गरेन। तर राजालाई असर्फीको बोराबाट कसैले छुटाउन सकेन। उनी त्यही सुनको बोरामा टाँसिएरै 3 दिनपछि मरे।